आगन्तुक चरा संकटमा पर्न थालेपछि दाङ जिल्लामा जलपंक्षी गणना सुरु गरिएको छ। राप्ती नदी र आसपासका सिमसार क्षेत्रमा आगन्तुक चराको अवस्था पत्ता लगाउन गणना सुरु गरिएको हो। मानवीय गतिविधि बढ्दै जाँदा चराहरू संकटमा पर्न थालेको भन्दै संरक्षणको चिन्ता समेत बढ्दै गएको छ। एक रिपोर्ट।
जल्ला, ताल, तलिया, नदी र सिमसार क्षेत्रमा पाइने जलपन्छीहरूको संख्या, प्रजाति र वासस्थानको अवस्थाबारे जानकारी लिन चरा गणना सुरु गरिएको छ। वर्ल्ड लाइफ इन्टरनेसनलको सहयोगमा नेपाल पन्छी संरक्षण संघले जलपन्छी गणना सुरु गरेको छ। पानीमा आश्रित तथा पानी बाहिर बस्ने रैथाने तथा आप्रवासी चराहरूको तथ्याङ्क सङ्कलनका लागि गणना गर्ने काम चलिरहेको हो। जैविक विविधतालाई सन्तुलनमा राख्न चराहरूको समेत योगदान रहेको भन्दै हरेक वर्ष गणना गर्ने गरिएको नेपाल पन्छी संरक्षण संघका परियोजना अधिकृत भूपाल नेपालीले बताउनुभयो।
कुन कुन प्रजातिका चराहरू आउँछन् र कस्ता कस्ता चराको जोखिम के छ त्यो पहिचान गर्नका लागि हामीले यो जाडो सिजनमा आउने चराहरूको चाहिँ तथ्याङ्क सर्वे गर्दैछौँ। विशेष गरी इन्टरनेसनल बर्ड लाइफ इन्टरनेसनलले यो 15 देखि 21 सम्म यो डिसेम्बरलाई यो इन्टरनेसनल हिसाबले चाहिँ यो चरा गणना गर्ने कुरा छ। जनवरीमा गरिन्छ, फेब्रुअरीमा गरिन्छ।
आन्तरिक रूपमा समेत देशका विभिन्न स्थानबाट बसाइसरी गरी चराहरू दाङ आउने गरेका छन्। उत्तरी ध्रुवमा हिउँ परेपछि यहाँ आउने चराहरूमा हाँस प्रजातिका चरा, जलेवा लगायतका विभिन्न प्रजातिका चराहरू रहेका छन्। विशेष गरी पानीमा रहने चराहरू यहाँ बसाइसराई गरी आउने गरेका छन्। राप्ती नदीमा रैथाने साइबेरिया, चीन, बर्मा, मङ्गोलिया, रुस, कोरिया र थाइल्यान्ड लगायतका देशहरूबाट आगन्तुक चराहरू यस क्षेत्रमा आउने गरेको पाइएको छ।
तर यसो हेर्दाखेरि यो पानी चरा मात्रै आउँदैन नेपाल बसाइ सराई गरेर, अरू जमिनमा हुने विभिन्न चराहरू पनि थुप्रो आउँछन् र त्यसबाहेक यो चिलहरू, गिद्धहरू र यो सारसहरू जस्ता हामी सोरिङ बर्ड भन्छ, जुन चाहिँ पखेटा धेरै नचलाइकन हात यसरी फैलाएर उड्ने खालका, पखेटा फैलाएर उड्ने खालका त्यो समूहको चराहरू पनि धेरै आउँछ। विशेष गरी चिलहरू पनि धेरै थरीका जाडो छल्न नेपाल आइराखेको हुन्छ र तिनीहरू सबैको संरक्षण गर्नु एकदमै जरुरी छ र संरक्षण गर्नु मिलेर गर्नुपर्ने पनि छ।
नेपालमा पाइने कुल चराहरूमध्ये 200 भन्दा बढी प्रजातिका चरा पानीमा आश्रित रहेका छन्। यसमध्ये 100 प्रजाति आगन्तुक चरा रहेका छन्। जाडोमा आउने आगन्तुक चरा नदी छेउछाउ सिमसारमा बस्ने गर्छन्। वातावरणीय सन्तुलन कायम राख्न चराहरूको महत्त्वपूर्ण योगदान रहेको र यसले पर्यटन प्रवर्धनमा समेत भूमिका खेल्ने भएकाले संरक्षणमा सरकारवाला निकाय र राज्यको आवश्यक भूमिका बढाउन आवश्यक छ। दाङको देउखुरीबाट हाम्रा सहकर्मी सन्तोष कुमार गुप्ताको एक रिपोर्ट।